ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। मान्छे चप्पल अनि सुल्टो लाउनु भएको छ त महोदयले। अबै हो।
जहिल्यै उल्टो।
So okay, so hello and good morning everyone from हाम्रो बानेश्वर। आजको हाम्रो यात्रा चाहिँ हामी बानेश्वरबाट सुरु गर्छौँ। सो सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा है एभ्रिवान। हामी धेरै दिन ग्याप लियौँ, धेरै दिन स्किप गऱ्यौँ, बट अनफर्चुनेटली हामी के गर्दैथ्यौँ भन्ने कुरा हामी बिस्तारै भन्दै जान्छौँ है त। सो अडियो क्वालिटीमा नराम्रो आउन सक्छ किनभने we are talking from हाम्रो गोप्रो, हामीले गोप्रो किनेका छौँ है। सो दामी हुनेवाला छ आजको दिन चाहिँ है। हामीले यात्रा सुरु गरिसक्यौँ। अब हामी भट्टाभट कतै ध्यान नदिकन हिँड्छौँ है त। यो चाहिँ हाम्रो बानेश्वर चोक भइहाल्यो। अहिले चाहिँ बिहानको समथिङ 6:30 बज्यो होला। अनि मन्दिर जाने भनेर म चाहिँ टक्कसँगले नुहाइ धुवाइ गरेर हिँडिसकेको छु म चाहिँ है। हामीले चाहिँ हाम्रो दुप्चेश्वर जानको लागि हाम्रो डिरेक्सनको उयो पनि म्याप पनि खोलिसकेको छौँ। यहाँबाट हाम्रो टोटल 66 किलोमिटर रहेछ है त। 2 घन्टा 30 मिनट भन्नु देखाएको छ नेचुरल मोडमा, नेचुरल मोडमा। अब हामी 2 घन्टा त लाउँदैनौँ, समथिङ 1.5 घन्टातिरमा मजाले पुग्छौँ होला। त्यसको लागि हाम्रो बाइकलाई खुवाउनु पर्ने हुन्छ एकदम महँगो खालको तेल, 270 रुपियाँको। 217 रुपियाँ, आमा आमा, 30 रुपियाँ बढेर 2 रुपियाँ घट्नु भनेको योभन्दा ठुलो खुसी हाम्रो लागि के हुनसक्छ हौ गाइस होइन एभ्रिवान। आवाज चाहिँ अलिकति उयो आउनु रहेछ, यदि बोलिरह्यो भने चाहिँ आवाज चाहिँ क्लियर टिपिरहने रहेछ, नबोल्न थाल्यो भने चाहिँ कस्तो भने झ्यार्र गरेर हाम्रो फटफटेको चमेलीको आवाज टक्क आउने रहेछ है त। ल यसलाई चाहिँ we are very sorry है एभ्रिवान है। अनि अब माइक्रोफोन पनि हामी अर्को राम्रो खालको ब्लुटुथवाला किन्नेछौँ है एभ्रिवान, सपोर्ट गरिदिनु होला है। अब चाहिँ जस्तो सुकै भए पनि डेली टाइपको भिडियो हाल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले चाल पाएँ है एभ्रिवान है। साइड लाइट बाल्ने जस्तो चाहिँ हामी यो भित्रको बाटै अलिकति माथिबाट जान्छौँ है त गाइस है भने। सो अहिले चाहिँ हाम्रो आवाज कतिको आएको छ आएको छैन, हामी चाहिँ घोक्रो फुलाएर बोलिरहेको छौँ एभ्रिवान। अहिले चाहिँ हामी यता माथितिर बाँसबारीतिर आइपुग्नु लागेको छौँ है। यो ठाउँको नाम चाहिँ हाम्रो गोल्फुटार। गोल्फुटारबाट हामी अझै अगाडि अगाडि लागिरहेछौँ है। आवाज चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो झ्यार झ्यार आइरहेछ, कति आवाजको कुरा गरौँ माको ओइ, त्यो कुरा गरौँ माको ओइ। सो यहाँबाट माथितिर जाने हामी चाहिँ अब यसो साइड लाइट बाल्ने हो, पछाडि एकताल पिलिक्क हेर्ने है। त्यो साइड लाइट बालेर मात्र कोही कोही बेला काम लाग्दैन। आह ओइ ल ल है ल है ल है। अब यहाँबाट कुकुरजीहरूले हेरिरहनु भएको छ। आज केटाहरूको इक्जाम 12को। हरिओम नारायणम प्रभु ओम नमो ओम नमो प्रभु हरिओम सीताराम शिवराम सबैजना प्रभु गणेश ओम नमो। ए काका एकछिन बसौँ न हौ, जय ओम नमो। ए काका एकछिन बसौँ न हौ। कहाँ हेत्तेरी। यो फुलको नाम यो के हो ल? सबैजनाले कमेन्ट गर्नु त अङ्ग्रेजीबाट चाहिँ थाहा छ, नेपालीबाट चाहिँ के भन्छन् भनौँ है गाई चाहिँ। अहिले चाहिँ हामी टोखा भन्ने ठाउँ आइपुग्यौँ। अनि त्यहाँ हेर्नु कस्तो मिठो भ्यू है, कस्तो मजाको भ्यू आएको छ, रमाइलो भइरहेछ है। अब यहाँबाट चाहिँ हाम्रो 54 किलोमिटर रहेछ। अब यहाँबाट हामी साङ्ला हुँदै अलिकति सुनखानी हुँदै हाम्रो खरानीटार हुँदै हामी समुद्रटार पुगेपछि ठ्याक्क यहाँबाट ठ्याक्क पारिपट्टि भनेको हाम्रो हो हाम्रो आजको मन्जिल। त्यही भएर अब ल बिच बिचमा नअड्किन्, हामी चल्दिन्छ है त ल।
2,000 years later.
हामीले खिचेछौँ है। तपाईँलाई त्यहाँको हिमाल पनि थोरै देखाउन ट्राई गर्छु। ल हेर्नुहोस् न, ल हेर्नुहोस् न।
त्यसका बाद यो माग्ने बुढा जस्तै देख्दा त्यसका बाद टुङ टुङ डिस गर्दै यो चाहिँ हाम्रो निन्जा मार्क्स हो है। यस्तो दामी भ्यू हेर्नु पाएपछि त अरू के चाहियो र होइन? होइन त, अब कस्तो सेक्सी भ्यू आइदिएर हो। ल अब हिँड्नुपर्ने हुन्छ है। सो let's हिँडिङ है त गाइस। ल ल है ल है ल है, हाम्रो लत्रालुत्री चाहिँ के भन्नु होला भने यसको चाहिँ पावर ब्याङ्क हो। यसको चाहिँ एउटा मात्र ब्याट्री आएको थियो, अनि एउटा मात्र ब्याट्री आएपछि त अनि एउटा ब्याट्रीलाई मात्र मार पार्नु भएन, त्यही कारणले गर्दाखेरि हामी चार्ज हाल्दै मजाले हिँडिरहेछौँ है त। ल रमाइलो। अब यहाँबाट हाम्रो 48 किलोमिटर अझै बाँकी रहेछ। सर्लक्क लाएर ऊ त्यो पारी डाँडा हुँदै डाँडा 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 हुँदै लाइक दुईवटा डाँडा अगाडि छ होला। धेर कल्पना गर्नु भएन, कल्पना गर्नुभन्दा पनि धेरै अगाडि अगाडि हिँड्नु पर्यो है त। ल यहाँको लभली खालको भ्यू मैले फेसबुकमा नि खिचेको छु। सबैजनाले हाम्रो यहाँ तल दिएको यहाँ नाममा इन्स्टाग्राममा चाहिँ फलो गर्नु होला। इन्स्टाग्रामतिर नि यसो कुरा हान्नुपर्छ तपाईँहरू म है। ओ पापा पापा लभली बहादुर लुइटेल। यहाँ लोकल बङ्गुरको मासु पाइन्छ। छेत्री बाहुन बङ्गुर खाउन्, राईले कुखुरा टोकुन्। ल यहाँबाट प्राकृतिक हेर्न थाल्यो भने दिन बितेको थाहा नै नपाउनेवाला रहेछ। ल है त्यो तल बादल अब यहाँबाट क्या योबाट त अलिकति नदेखेला, त्यही पनि देखाउने ट्राई गर्छु है। ल हेर्नुहोस् त, आमामामामामा, हैट प्रभु, अब गइहालौँ न त नि होइन। यसो एकछिन पर्ख्यौँ, यसो दायाँ बायाँ हेरौँ, त्यसपछि स्टार्ट गरौँ, त्यसपछि लाग्दिहालौँ सर पार। ल काठमाडौँदेखि हाम्रो त्रिशुलीसम्मको गाडी हाम्रो यही बाटोबाट आउँदैछ। ओहो ल दही चिउरा खाने भयो। ओइ माको चाहिँ कत्रो हो ओइ। नेपालमा बाटोको हालत यस्तो हो यार। ल हाम्रो कुहिरोले पनि हामीलाई एकदमै हाम्रो भिडियोमा अझै रोमाञ्चक थप्नको लागि हाम्रो कुहिरोले पनि हामीलाई साथ दिनुभएको छ है। पानी बग्यो है छहराबाटै छ। ऐसेलु, अब ऐसेलु देखेपछि त यो खाने त हाम्रो नेपालीको परम्परा हो, तर अलि बाइक अलिकति कता अड्याम भन्ने मात्र अलिकति टेन्सन लाग्यो, तर हामी ऐसेलु खानलाई यताउता मिलाएर हामी रोक्छौँ है त। है ल let's go for ऐसेलु हन्टिङ। आम्बो फेरि कस्तो दामी देख्नुभयो नि गाइज है, झर्ना है गाइज है, देख्नुभयो नि। पख्नु यसलाई नजिकबाट नि देखाउँछु तपाईँलाई। ल ऐसेलु हन्टिङमा साथ दिनु होला एकदमै। ऐसेलो ऐसेलो गाइज ऐसेलो है। अलि माथि माथि रहेछ ऐसेलो, तैपनि हामी खान्छौँ टिपेर सरर सरर। बिस्तारै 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 ऐसेलो खाने चक्करमा एउटा भाइ मऱ्यो भनेर समाचार चाहिँ नआइदियो। ल है ल है, ट्याटो हानिहाल्यो नि, पाप्रै उकिने गरी, पाप्रै उकिने गरी ट्याटो हान्यो हामीले त। ल स्याबास, दुःख गरेको फल हो यो चाहिँ। अब यस्तो छ अवस्था, यसलाई थोरै यसरी तान्ने, थोरै मुख बङ्गाउने, अलि थोरै मुख त देखाउनु पर्यो खानालाई, अनि बराङरङ गइरहिदिने। ल है त जाम है त, ल अब ल है।
आमा, यो गाउँको नाम के हो?
हजुर, यो गाउँ यो गेर गाउँ हो, गेर गाउँ हो।
यो गाउँको नाम गेर। अँ
सुनकानी पनि भन्छ हौ।
अँ
अनि साधना हो के बाबु, कहाँ पुग्नु, कहाँ पुग्ने
ए ए हजुर, म त उहाँ दुप्चेश्वरी मन्दिर पऱ्यो है, दुप्चेश्वर।
त्रिशुली? हजुर त्रिशुल। अब कतिमा घन्टामा पुग्छ भने 1.5 घन्टामा पुग्छ बाबु।
ठ्याक्कै खाजा त होइन, भगवान्लाई पूजा गरेर खाऊँ उता फर्किने बेला चाहिँ आएर
बाङ्गरा खाएर जानु होइन, एउटा त खाएर जानु त।
खाऊँ ल।
म बुहारी पनि भएको नि ल। 1.5 घन्टामा पुग्छ यस्तो मजै हो। म त सोध्ने मान्छेले सोधेको कुरो गर्छु।
ठिक छ, यता यसो झोलामा फालिदिनु त चेन खोलेर।
बाबु ए सोध्नु भयो बिचरा।
यो त गाउँतिर रोप्नु भएन यो त तपाईँहरूले?
कुटारमा जा अब बाख्रा कुखुराको पाउनु त बाबु, मल हालेको के औषधि हालेको ल है बाबु, धन्यवाद है।
ए हस् गएको ल, हस्। गोप्रोले खिच्दा गोप्रोले राम्रो भए जस्तो फिल हुने, मोबाइलले खिच्दा मोबाइलले राम्रो लाग्ने। मान्छेको मन आँखा लोभी मन पापी, कहिले के अरे सबै कुरामा सन्तुष्ट नहुने भनेर भन्थे हो रहेछ। ल हामी छ अरे भन्ने ठाउँ यही रहेछ। अहिले हामीले अघिदेखि बोर्डमा देखिरहेको थियौँ नि त, छहरे भन्ने ठाउँ चाहिँ यही रहेछ। छहरेको रमाइलो गाउँ भनेको यही रहेछ। दादाहरूको स्कुल चाहिँ कता? दादाहरूको स्कुल चाहिँ कता?
हाम्रो के अरे
अँ धेरै पर?
छैन अलिकति
अनि लुगा नलाउनु भएको दादाले?
लाउने यहाँ तल सुकाइराखेको छ कि हिजो लडे।
ए ए ए दादाको नाम चाहिँ के नि?
विवेक खत्री।
विवेक के खत्री।
खत्री।
दादाको नाम?
सोनम तामाङ।
तामाङ। आम्बो, ल ठिक छ ठिक छ,
भ्लग बनाउनु भइरहेको त।
ठिक छ दादा। ल प्रशान्त खड्का।
भ्लगको नाम चाहिँ के हो? प्रशान्त खड्का।
ल पढ्न जाऊ ल, लुगा चाहिँ ल है, मार्ला नि हेडमास्टरले मार्छन् नि, बेलुका हाल्छु ल।
हाल्नु है यो भ्लग। हुन्छ।
कुनै जमानामा हामी पनि कस्तो भने बच्चाको बेला ठ्याक्कै यस्तै क्या, अब क्लास 3बाट चाहिँ हामी बोर्डिङ पढियो, नत्र 1 2 3 चाहिँ ठ्याक्कै यही भाइ। हामी चाहिँ छरछरेबाट बासी आएको थियौँ। छरछरे डाँडामा अब आलमपुर भन्ने स्कुल छ, अनि त्यहाँ बस्दाखेरि चाहिँ ठ्याक्कै यही ल हामी र्याल सिँगान एउटै हुने गरी लुगा नलाउने, कहिले यता तल काखीमा फाटेको हुने है, एकदम यस्तो। यो हाम्रो सानो सानो भाइहरू भाइबाट पढ्ने स्कुल चाहिँ त्यही रहेछ, ऊ चाहिँ परको देखिरहेको छ। यहाँबाट हाम्रो क्यामेराले राम्रोसँग क्याप्चर नगर्ला, तैपनि त्यही अगाडिको हो है त। ल अनि हामी ठ्याक्कै त्यसरी जान्थ्यौँ। यस्तोहरू यस्तो सानो सानो भाइहरू देख्दाखेरि चाहिँ हामी त्यहाँ भएको आभास हुन्छ क्या। त्यही भएर अनि अलिकति जता भए पनि जे भए पनि यसो बोल्न मन लाग्छ है त। त्यो एउटा गीत छ त, त्यो बालखैमा बस्यो गौथली हो, त्यो छ त आम्मा, त्यो मन परेको फुल सुके पनि रसिलो भनेर भन्थे। अहिले आएर मलाई हो जस्तो लाग्यो क्या, किनभने यस्तो तल बेसी खालको ठाउँमा यस्तो राम्रो ठाउँ भनेको पनि विकास पनि मजाले पुगेको है। आम्मामा, केही खोट नलाउने ठाउँ रहेछ क्या हाम्रो नुवाकोट भने चाहिँ। अब नुवाकोट पनि अलिकति एक्सप्लोर गर्नु पऱ्यो है, अनि त्यसपछि त्यही हो, रमाइलो रमाइलै हुन्छ हुनेवाला जस्तो देखिरह है। हेलो हेलो, पढ्न जानु लाग्नु भयो? स्कुल जानुला? कति क्लासमा पढ्ने हामी?
नर्सरी हो।
आम्मामा, धेरै पढ्नेको बाबुको कपाल र मेरो कपाल त उस्तै रहेछ त नि, same to same ditto छ। हात मिलाउँ न ल, thank you, bye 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 bye.
बाबु हो र नानी, गुड गरिदियो गरिदेऊ ल।
ल आम्मामा।
अरू कता हिँड्नुभयो?
स्कुल
स्कुल हिँड्नुभयो? अनि झोला खै त बाबुको?
छैन।
छैन? अब अनि पेन्सिल हराउला त नि त्यसरी त। एउटा मासतिर हो स्कुल? मासतिर हो? आम्मा, दाइले चाहिँ के ल्याउनु भयो?
ए हजुर, पिठो।
पिठो कुटाउन कि कुटेर?
कुटेर चाहिँ।
कुटेर ल्याउनु भयो। खाना खानुभयो?
अब गएर खानु।
ल ठिक छ हजुर। ल अ दादा, झोला त्यसरी बोक्ने हो र? हो र? दुप्चेश्वर महादेव मन्दिर 15 किलोमिटर भनेर यहाँ तपाईँले बोर्ड देख्नु हुँदो रहेछ। अनि यहाँबाट बोर्ड देखेपछि तपाईँले बोर्डकै आधारमा जानु ल। ताँदी 5 बाहुन बेसी, ताँदी 5 बाहुन बेसी भनेको ठाउँ चाहिँ यो हो रहेछ। हेलो, आउनुहोस् न यता, यता आउनु न। बाबुको स्कुल कता? स्कुल के छ दादा? के छ? ठिक छ? सन्चै हुनुहुन्छ? दादाको नाम चाहिँ के नि? हाम्रो स्कुल चाहिँ कता? परै माथि क्या? माथि
हो यही अब
तलै हो।
माथि हो, माथि
भाइले चाहिँ कहाँको चाबी हो यो?
घरको
घरको घरमा कोही हुनुहुन्न अहिले?
हुन्छ।
अनि
अनि ममाहरू भाडा पनि छ चाबी।
ए उता पनि घरमा नि छ? ए दाजुभाइ हो तिमीहरू? ए कति पढ्ने आज?
तपाईँ कहाँ जानुहुन्छ?
युकेजी
ए एकमा हामी त यो चाहिँ युकेजीमा, हामी दुईजना चाहिँ एकमा।
म त घुम्न दुप्चेश्वर। ए युकेजी भाइ चाहिँ चप्पल अनि सुल्टो लाउनु भएको छ त महोदयले। अबै हो, यति ठुलो भएर उल्टो लाउने हो?
जहिल्यै उल्टो अर्को पनि थियो उल्टो लाउने चाहिँ गयो घर छोडेर, आमा चाहिँ मरेर गयो।
कहाँ गयो?
प्यालिस भएको यसको आमा,
कहाँ कहाँ
यसको आमा प्यालिस भएको।
प्यारालाइस भएको छ? अनि बाबाहरू?
यसको बाबा त मामा भन्नु।
ए भाइ चाहिँ मामा घर बसेर पढाए? ए राम्रोसँग पढ्नुपर्छ ल भाइ।
यसको दाइ त कतिमा हो पुगिसक्यो।
हो? आम्मा
मलाई त 10 कक्षामा पुगेपछि आइफोन किनिदिन्थ्यो।
आइफोन ठिक छ, पढ्नुपर्छ ल दामी भएर। के हो यो हातको?
यो
त्यो घुर्रा बनाउन आउँदैन?
होइन, खेल्ने कुराले बनाउँछ।
अनि ए त्यो कोकको बोतलहरूले होइन? ठिक छ ल ल जाउँ जाउँ। ऊ सबैजना गइसक्यो। बाइकमा जाने हो? बसाउ ल। भाइहरूको लागि त सधैँ खाली ठाउँ मिलेर बिचमा सानो भाइलाई अगाडि राख न। यो सानो पख ल अगाडि।
अगाडि बस। प्रशान्त झर अनि
प्रशान्त, मेरो नाम प्रशान्त हो।
यसको नि
पख म यो सानो भाइलाई अगाडि। ल बाबु
बस म त अगाडि बस्छु दादा।
जुर्कै। जय श्री कृष्ण, हाम्रो जय बजरङ्गबली। ल यतिको अडिम ल, भएन सानो भाइ, खुट्टा पार ल।
अलिक नै
यता यहाँ टेक न, यहाँ टेक। अलि माथि, अलि माथि हो, भयो है। खुट्टा पार ल। यतापट्टिको खुट्टा ठिक छ, यतापट्टिको यहाँ माथि राख, यहाँ माथि राख, हो यहाँ माथि राख। तिमी चाहिँ साथीलाई यसरी अड्काउ ल। ल यहाँसम्म त बाबु तिमी। ल हामी जाउँ है त माथितिर, हो त्यहाँ जाउँ है त। ल हो हो। ए गीत गाउने हो कि हामी सबैजना? रेशम फिरिरी आउँछ? रेशम फिरिरी गीत आउँछ? कुन गीत आउँछ गाउँ न? अरेली काँडैले मलाई चस्से चस्से आउँदैन? तिमीलाई आउँछ? ल गाम गाम ल गाइदिइहालौँ न। त्यो कि हेर्नै मन लाग्दैन 20 वर्षका तरुनी, आउँछ त्यो गीत? ए हामी गएको है, रमाइलो, ए रमाइलो भाइ, रमाइलो भएर होइन सान भाइ? आमामा हाम्रो त रमाइलो भएर है। आउँछ यही बाटो, हामी गएको ल। ल रमाइलो भयो है, गएको ल, गएको ल। ल टाढी भ्यू एकाडेमी भनेको चाहिँ यही रहेछ। अघि हामीले त्यत्रो देखेको, हामीले कुरा गरिरहेको भनेको यहीँ रहेछ। तर यस्तो दामी शान्त ठाउँमा यस्तो ठाउँमा फेरि यस्तो डर लाग्छ नि माको चाहिँ, यता लडायो क्या, लडायो मतलब लात्ता चिप्लेर घुँडोमा ल्याप्पा लाएर जहाँ लडेको त्यहीँ ठिङ्ग बाबालाई बाघ। ओइ मा त्यो गाडी हेर्नु चिप्लेको, यसले पानी छेप्छ जस्तो लाग्यो मलाई। ओइ माको कस्तो चिप्ल्यो त यार, ओहो। यसलाई चाहिँ यस्तो सरसफाइ हान्नु, बाटो छ तल रहेछ माथि यो। ओइ माको ओइ ओइ टायर त चोप्ल्यो त। बाटो छ भन्दा छ तर अलिक फोहोर पारेर राख्नु भएको रहेछ। यो चाहिँ बाटो एकदमै लोदर लाग्दो खालको रहेछ। त्यहाँ भर्खर एउटा उयोलाई कटाएको थिएँ। हरि ओम नारायणम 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 शिवजी। बाटो त आम्मा यार, यस्तो बाटोमा त यस्तो राम्रो राम्रो हाम्रो टुरिज्म साइडमा त बाटो अलिकति चिल्लो बनाएर राख्नु, चिल्लो नबनाए पनि अलिअलि सफा गरेर राख्नु होइन। ओहो बाटो त एकदम राम्रो रहेछ त हजुर। ओइ टायर तल गइदियो भने त फेरि अर्को आपत आइलाग्छ त खेतमा बाइक टिप्नु कि मान्छे। प्रशान्तले कुदायो कुदायो, अब छतमाथि चढ्छ क्या बाइक त। ओइ माको ओइ बाइक। नारायणम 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 श्री नारायणम श्रीराम नारायणम हरिओम नारायणम हरिओम नारायणम हरिओम नारायणम हरिओम नारायणम। बाटो एकदम ठिक रहेछ है, बाटो एकदम ठिक रहेछ। बाटो अलिक पिच रोड छ, ध्यान दिएर ल। ल भन्नुहुन्छ बिचरा। फेरि यसको यो दुप्चेश्वर आउनुको मुख्यमा चाहिँ बाटो चाहिँ अलिकति पानी परेर पानी पसेर अलिकति उयो भएर रहेछ। ल हाम्रो मन्दिरको हाम्रो हरिओम महादेव महादेव, मेरो नजर लागिसक्यो प्रभुलाई, प्रभुको कृपा लागिसक्यो मलाई। ल प्रभु हरिओम नारायणम। त्यो पारी देखेको हाम्रो एकदम निश्चल खालको त्यो ठाउँ हामीले देखिसक्यौँ, हाम्रो मन्दिर हामीले देखिसक्यौँ। यहाँ फेरि अब यहाँबाट हामी अब यो बाइकलाई चाहिँ कता थन्काउने
भाइ नि दुध एउटा त चढाउनु,
ठिक छ हजुर,
पैसै नदिए नि ठिकै छ, दुध चढाउनु
होइन पैसा नभएर होइन।
होइन,
ल गाइस हामी चाहिँ अहिले दुप्चेश्वर महादेव मन्दिर आइसकेका छौँ है। यहाँ हाम्रो तपाईँहरूलाई हाम्रो यता
दुध चाहिँ चढाउनै पर्छ भन्छ हाम्रो दुप्चेश्वरमा। अब के अरे किनेर लानु भयो भने लानु, नभए यतिकै भयो भने चढाइदिनु थोरै।
हाम्रो दिदी कति साह्रो ज्ञानी, हाम्रो दिदीकोमा टक्क फुल छेउमै पसल रहेछ हाम्रो दिदीको, चट्ट राम्रो
ए सानो पसल छ, अब केही न केही त गर्नु पर्यो बच्चाहरू पाल्नको लागि है।
परिहाल्यो हजुर। ल के छ गाइस है, ल हामी चाहिँ दुप्चेश्वर आइपुग्यौँ। अब यहाँबाट हामी यो पुलको बाटो हो, त्यो पुलको बाटोबाट सारा त्यो पारी जान्छौँ है त। ल अब उकालो मजाले टिङ्का टिङ चढ्ने हो। बाइकको यात्रा हाम्रो सकियो, अब हाम्रो पैदलको यात्रा सुरु। अनि यहाँ आएपछि तपाईँले दुध चढाउनु पर्ने दुध चढाउँदा मतलब उयसमा अप्सनमा छ नि त, तर धेरैजनाले दुध चढाउने गर्दो रहेछन्। अनि यहाँको मान्छेहरूले पनि तपाईँले दुध चढाउँदा राम्रो हुन्छ भनेर भन्नुहुँदो रहेछ। त्यही भएर हातमा पिन्टिङ पिन्टिङ दुध अनि अलिअलि यो अलि पैसा छ। यहाँबाट पुलको बाटो भने ऊ त्यो माथि रहेछ। ल यहाँ आज चाहिँ एकदमै अनौठो कुरा देखियो है। हामीले सोलर इक्लिप्स है कि के इक्लिप भन, सूर्यग्रहण हो कि के ग्रहण लाग्यो भन्नुहुन्छ नि, त्यही जस्तो लाग्यो मलाई जहाँसम्म लाग्छ। आज हाम्रो दिन चाहिँ एकदमै अर्को अनौठै रहेछ है। आज दुप्चेश्वर आएको यस्तो चिज देखियो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरूले पनि, धेरै मान्छेहरूले नोटिस गर्नु भएको रहेछ आकाशतिर त्यो त्यस्तो लागेको भनेर। सो अहिले चाहिँ हामी पुलबाट हिँडिरहेछौँ। यो त देख्दै कस्तो डर लाग्यो, म त हेर्नै मन लागेन हौ। आम्मा देख्दै कस्तो क्या, हेर्नु न कस्तो टाढो खालको क्या। आम्मा त्यो के अरे सूर्यको वरपर कस्तो इन्द्रेणी बसेको। प्रभु हरिओम नारायणम। यहाँ चाहिँ हाम्रो शालिग रहेछ, यो भइहाल्यो, दामी दामी भइरहेको है। फर्किने बाटो त्यो रहेछ, प्रवेशद्वार ऊ त्यहाँ तलबाट रहेछ। चप्पल जुत्ता राख्ने ठाउँ, दुप्चेश्वर महादेव बोर्ड चाहिँ यहीँ थियो। यो प्रवेशद्वार भयो, त्यो माथिको चाहिँ फर्किने बाटो, दुईवटा लेनको बाटो बनाइदिनु भएको रहेछ, एकदम राम्रो। सो गाइस आज त के हुन्छ क्या कुन्नि हौ, के नराम्रो त हुँदैन होला सूर्यग्रहण लागेको बेला पूजा गर्दा, मन्दिर सन्दिर घुम्दा कस्तो कस्तो थ्रिलर खालको, डर पो लाग्ने जस्तो लाग्यो त। भ्यू त एकदम, भ्यू त देखाउनै पर्दैन, सेक्सी हो, अलवेज सेक्सी नेपाल। ओम नारायण गोविन्द हरि मुरहरि श्री नमो नारायण ओम नारायण ओम नारायण ओम नारायण ओम नमः शिवाय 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 हरि ओम नारायणम हरि ओम नारायणम ओम नमः शिवाय प्रभु ओम नमः शिवाय ओम नमः शिवाय प्रभु। सबैजनाले है, सबैजनाले ओम नमः शिवाय भनेर लेखौँ है गाइस है। ओम नमः शिवाय प्रभु ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। आमा कस्तो कुन्नामा हाइट, बाटो पनि सानो खालको। ओम नमः शिवाय प्रभु ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः ओम नारायण देव। त्यहाँ माथि चाहिँ त्यो ढुङ्गामा पूजा गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ खै त ट्याङ्ग्याङ ट्याङ्ग्याङ छ। ओम नमः दुप्चेश्वर। टिका पनि लगाइदिनु भयो त्यहाँ।
ओम नमः शिवाय, ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय। कस्तो साँघुरो ठाउँ हेर्नु न, यहाँ टक्कै टाउको ट्याक्कै ठोकिन्छ कि स्पेस यति है, टाउको झुकाएर सर्लक्क गरेर ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय, ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय, ओम नमः शिवाय। प्रभुको पैसा झरेछ प्रभु, ओम नमः शिवाय, ओम नमः शिवाय प्रभु, ओम नमः शिवाय।
2,000 years later.
अघि त्यहाँ भगवान्लाई पूजा, अहिले यहाँ पेट पूजा। ल्याम ल्याम यस्तो गरेर अहिले नै किनेको काँक्रो रातो भाले क्वाक क्वाक। ल हामीले चाहिँ हाम्रो हिउँचुली होटल एन्ड लजमा टक्क खानासाना हाफसिङ हान्यौँ। हाम्रो दिदीहरूले टक्क मिठो बनाउनु भएको रहेछ।
चाउमिन पो उसले चम्चाले चलाएर।
हाम्रो दिदीले खाना बनाउनु के भन्नु छ हजुरलाई?
ए मलाई राम्रोसँग जानु।
सबैजना खाना आउनु भन्नु न, सबैजना हाम्रो होटलमा खाना आउनु भन्नु।
सबैजना हाम्रोमा खाना खान आउनु भनेर उता भन्न लाउनु न।
दुप्चेश्वर मन्दिरमा आएको
बनाइरहेको हो कि भाइले?
त्यही त कस्तो लजाउनु भएको अरे। खुल्लै रहेछ ल।
भाइ राम्रोसँग जानु है,
हस्, हाम्रो दिदीकोमा सबैजना नाम हिमचुली है, यही अगाडि छ है।
फेरि आउँदै गर्नु है।
ल ठक्क यहीँ छ है। टक्क गममा भएको छ नि, अनि अब चल्दैछु, अब बाटो लाग्दैछु अब। ल आजको लागि यति नै। Thank you so much for watching till the end. सबैजनालाई धेरै धेरै माया, सबैजनालाई दुप्चेश्वर महादेवले सबैजनाको रक्षा गरून्, कल्याण गरून् है। ब्याड टाइमहरू कुनै पनि नआओस्, सोचेको कुराहरू सबै, प्यासनहरू सबै पुरा होस् भन्न चाहन्छु है। अब यति नै हो। Tata, bye bye, love you all.